अब हामी एकै ठाउँमा भयौँ। अब हामीले चरणबद्ध आन्दोलन होइन, जेठ 15 गतेदेखि सशक्त वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना नभएसम्म, राज संस्था पुनर्स्थापना नभएसम्म यो आन्दोलन सशक्त रूपले सडकमा लाखौँ लाख मात्रै होइन, दसौँ लाख नेपाली जनताहरू काठमाडौँको सडकमा उत्रिनेछन्।
तपाईँले एकै ठाउँमा गर्नुभयो,
अनि हामी युद्धबाटै हामी यो छोड्छौँ।
त्यो तयारी छ तपाईँको?
हेर्नुहोस्, राज संस्था र वैदिक सनातन राजाको कसैले हटाएको होइन, यो उनीहरूले ढ्यापढ्यापे भएर राजाले टिको लगाइदिएको 85 जना माओवादी सांसदहरू गएर, जो अनपढ थियो, जो हस्ताक्षर गर्न पनि नजान्ने व्यक्तिहरू लगेर यो ढ्यापढ्याप गरेर यो बनाएको, यो राज संस्थालाई हटाएको, वैदिक सनातन हिन्दू राष्ट्रलाई हटाएको अब नेपाली जनतालाई सही छैन। त्यसैले गर्दा राजालाई जेठ 15 गते जुन हटाएको थियो, जेठ 15 गते नि हामी सशक्त रूपले आन्दोलन गरेर राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। अहिले म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्षको हैसियतले म दलहरूलाई भन्न चाहन्छु, अहिले सहमतिमा आउनुहोस्। भोलि तपाईँहरूले हामीले गल्ती गऱ्यौँ भनेर भाग्ने दिन नआओस्। अहिले राज संस्था र वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सोचिएर अगाडि आउनुहोस्। तपाईँहरूलाई हेर्नुहोस्, हाते मेलो साथ यो देश अब विकास गरौँ।
दलहरूले तपाईँहरूसँग किन सम्झौता गर्ने, किन गर्ने?
होइन, सम्झौता गर्ने होइन, उनीहरूले 18 वर्षको अभ्यासमा उहाँहरूले भ्रष्ट गणतन्त्र भित्राउनु भयो। नेपालमा भएका नेपाली जनताहरू विदेश खाडी मुलुक पठाउनु भयो। शिक्षा नीति, बुर्जुवा शिक्षा भन्नेहरूले आज हेर्नु, शिक्षा 11 क्लास पास गर्न साथ आज विदेशी पर्ने बाध्यता किन बनाउनु भयो तपाईँहरूले? बाध्यता बनाएकै कारणले मुलुक नेपाली जनता निकास नदिएका कारणले गाउँ गाउँ बस्ती बस्ती अहिले उजाड छ, जङ्गल छ, बाँदर कुदिरहेको छ, यसको व्यवस्थापन गर्न किन सक्नु भएन उहाँहरूले? उहाँहरूले खुम्चिएर काठमाडौँ भ्याली मात्रै मेरो हो, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने वातावरण बनाएर उहाँ हिँड्नुभयो। उहाँहरूले काठमाडौँ भ्यालीलाई मात्रै देखेर उहाँ अगाडि बढ्नु र भ्रष्ट उहाँले बाहेक उहाँले संस्थागत भ्रष्टाचार गर्नेहरूको एउटा थलो बनाउनु भयो र उहाँहरूले भ्रष्टाचारीहरूको कारखाना बनाउनु भयो र भ्रष्टाचार गर्नेलाई स्वागत गर्नुभयो र अरूलाई उहाँले हेर्नुहोस्, आज हाम्रा आस्थाका बन्दीहरू रविन्द्र मिश्र, मनोज सापकोटा, पशुपति खड्का, सन्तोष राजावादी मुनिन्द्रहरू आज जेलमा 65-66 जना राख्नुपर्ने कारण थिएन। उहाँलाई तुरुन्तै सरकारले रिहा लाज मानेर रिहा गर्नुपर्छ कि होइन भने उहाँहरूले मुद्दा लाउँछ, लाउनुहोस् मुद्दा। के के उहाँहरूले गर्नुभयो? तपाईँहरू बन्दुक गोली बारुद चैत 15 गते पड्काउने कार्यक्रम नभइकन कार्यक्रम सुरु हुन साथ तपाईँलाई त्यही हो प्रजातन्त्र, त्यही हो लोकतन्त्र, नेपाली जनताले मान्नुपर्ने, तपाईँको गणतन्त्र मानिनुपर्ने। अनि तपाईँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति गरेर विदेश ब्याङ्कमा लगेर थुपार्ने तपाईँहरू हो। तपाईँहरू हेर्नुहोस्, तपाईँहरूले विदेशमा रहेको सम्पत्ति अब हामी नेपालमा फर्काउँछौँ, ल्याउँछौँ।
तपाईँहरू त्यो दाबी गर्नुहुन्छ होइन? सरकारको त नीति तथा कार्यक्रममै कुनै पनि हालतमा यो गणतन्त्र विरोधी तत्त्वलाई चाहिँ परास्त गर्ने भनेर नीति तथा कार्यक्रममा आएको छ। सांसदहरूले ज्ञानेन्द्र शाहलाई जेल हाल्ने भनिरहेका छन्। राजावादीहरूको भागाभाग छ। केही दिन अगाडि हेर्नुहोस् त, खेमराज सेडाई पक्राउ परे, दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतलाई छुटाउन नसक्ने राजावादीहरूले अब आन्दोलन गर्ने रे भनेर राजावादीहरूले नै भने के?
यो कायर सरकारले बोल्ने हो, गर्ने हो। उहाँले खेमराज सेनाईलाई पक्रिनु भयो, भोलिपल्ट छोड्नुभयो। उहाँको औचित्य के देखियो? उहाँले केही होइन, उहाँले खेमराज सेनाईप्रतिको त उहाँले केही देखाउन सक्नु भएन।
खोइ त रविन्द्र मिश्रहरूलाई तपाईँहरूले दुर्गा प्रसाईहरूलाई छुटाउन सक्नुभयो त?
त्यसैले आस्थाका बन्दीहरूलाई उहाँले तुरुन्त रिहा गर्नुपर्दछ।
रविन्द्र मिश्र
उहाँले के कारणले पक्रियो, किन पक्रियो, त्यो जनता सामु ल्याउनु पर्दैन। अहिले लगेर काला कोठरीमा राखेर हुन्छ, जनता सामु ल्याउनुपर्छ। यो गर्यो, कसले मार्यो? हेर्नुहोस्, निष्पक्ष आयोग गठन गर्नु चैत 15 गतेको त्यो आयोगमा हेर्नुहोस् त, त्यो आयोगले बताउने छ कसले गरेको, कसले किन गर्यो, किन गोली वर्षा, त्यो चाहिँ एउटा त्यो अश्रु ग्यास हेर्नुहोस्, टाइम बितेको अश्रु ग्यास हान्नुपर्ने जरुरी किन? के ढुङ्गामुढा पहिले आएन?
अराजक गतिविधि भयो नि त्यहाँ।
राजावादी हेर्नु, राजा मानेले ढुङ्गामुढा पहिला गरेको थियो र किन गोली वर्षा? हेर्नु, दुईजना निरीह मान्छे किन मार्नुभयो तपाईँले? त्यो दिन दुर्गा प्रसादलाई मार्ने योजना बनाएर तपाईँ हिँड्नुभएको छ सरकार, होइन भने किन तपाईँले दुईजना मान्छे निरीह पत्रकार र उसलाई मार्नुभयो? त्यसैले यी आस्थाका बन्दीहरूलाई तुरुन्त यो सरकारले रिहा गर्नु म माग गर्दछु। उहाँहरूले गल्ती गरेको छैन, यो सरकारले गल्ती गरेको हो। सरकारको त्यस्तो ऊ छ भने, सरकारले राजावादीले गरेको हो भने निष्पक्ष आयोग यो सरकार गृहमन्त्री किन गठन गर्न सक्दैन?
यसैले गर्दा म उहाँलाई आग्रह गर्न चाहन्छु, निष्पक्ष आयोग गठन गर्नुहोस्। हेर्नुहोस्, आज अब 1.5 महिना पुग्न लागिसकेको एउटा निष्पक्ष आयोग गठन गर्न नसक्ने र उहाँले गणतन्त्रको मोह हो भने नेपाली जनताको हाँसो उज्यालो र विदेशमा भएका नेपालीहरूलाई नेपाल फर्काउन किन सक्नु भएन? आज खाडी मुलुकमा हेर्नुहोस्, 45, 50, 55 डिग्रीको गर्मीमा आज खाडी मुलुकमा नेपाली जनताहरूलाई तपाईँले धकेल्नु भएको छ। शिक्षामा स्कुलहरूमा हरेक स्कुलमा ताला लाउने अवस्था तपाईँले सिर्जना गर्नुभएको छ। अनि पढ्नका लागि पनि तपाईँले शिक्षालयहरू पनि तपाईँले अब बन्द गराएर हेर्नुहोस्, युनिभर्सिटी आज बन्द छन्। आज हेर्नुहोस्, राम्रो स्तरमा नेपाली जनताका छोराछोरी पढ्न पाउने छैनन्। जो राम्रो गुणस्तरीय प्राध्यापकहरू हुनुहुन्छ, मास्टर हुनुहुन्छ, जो डाक्टरहरू हुनुहुन्छ, उहाँहरू नेपालमा भविष्य छैन भनेर अहिले विदेशिन बाध्य भएर विदेशिनु भएको छ।
अब तपाईँहरूले होइन, यही व्यतिथि विसङ्गतिहरू त छन्, त्यो आफ्नो ठाउँमा छन्।
यो कारण कसले गर्यो?
तपाईँहरू व्यवस्था परिवर्तन गर्ने भनिरहनु भएको छ। जेठ 15 गते त तपाईँहरूले मिति तोकिदिनु भयो, जगमान गुरुङ जेठ 15 गते गणतन्त्र अन्त्य हुन्छ भन्नुहुन्छ, तपाईँहरू जेठ 15 गतेदेखि निर्णायक आन्दोलन भन्नुहुन्छ। अब जेठ 15 गते आउनलाई सुन्नुहोस् न, जेठ 15 गते आउनलाई त अब 20 दिन बाँकी छ।
हो जगमान
तपाईँहरूको तयारी के छ? लाखौँ जनता उतार्ने भन्नुभएको छ,
तयारी अब जनता सामु हामी यसको मोडेल हामी तयारी, राज संस्था कस्तो राज संस्था हुन्छ, कसरी हामीले नेपाली जनतालाई हामीले चाहिँ आवाज कसरी नेपाली जनताका उसमा लैजाने र हामीले नेपाललाई कस्तो मोडेल बनाएर लैजाने र विदेशमा भएका नेपालीहरूलाई कसरी फर्काउने, उच्च शिक्षा हासिल नेपालमै गर्न सकिन्छ त्यो कसरी यी मोडेलहरू अब तयार पारेर आउँछन्। हामीले जेठ 15 गते जगमान गुरुङले जो भन्नुभयो त्यो सही छ। हामीले जेठ 15 गते सशक्त दसौँ लाख यो काठमाडौँ भ्यालीमा हेर्नु।
10 लाख जनता आउँछन्। तपाईँहरूलाई कसले पत्याउने क्या?
तपाईँले मैले तपाईँसँग होइन, तपाईँको मिडिया होइन, त्यो हामीले सब व्यवस्था मिला होइन होइन, त्यो सबै होइन।
खुट्टा भाँच्नलाई अनि हात खुट्टा भाँच्नलाई, गोली खानलाई, अश्रु ग्यास खानलाई, अनि तपाईँहरूलाई सत्ताको सिँढी चढाउनलाई को आउँछ?
नेपाली जनताका युवाहरूको रगत उम्लिएको छ, रगत तातेको छ। गोली खान त गोली बारुदले पनि अब केही गर्न सक्ने अवस्था छैन।
निहत्था नेपाली जनतालाई तपाईँहरू शहीदको नाम दिएर चाहिँ मृत्युवरण गराउने।
यसको सबै व्यवस्था, उपचारको व्यवस्था होइन, उपचारको व्यवस्था हामीले मिलाएका छौँ। यसमा यो सरकारले थेग्न नसक्ने अवस्था अब सिर्जना हामीले गर्छौँ। 77 जिल्लाबाट काठमाडौँ नेपाली जनताहरू उपस्थित हुन्छन् सडकमा तताएर यो सरकारले भाग्नुपर्ने अवस्था हुन्छ। यो सरकार यो अवस्थाले गर्दा जेठ 15 गते नहुँदै यसले वातावरण मिलाएर राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना गर्नुपर्छ। अब मिलाएर गरौँ भन्न बाध्य यो सरकारमा हुनेछ, मलाई विश्वास छ।
नगरकोटमा हुनुहुन्छ महाराजधिराज ज्ञानेन्द्र शाह, नगरकोटमा भेट्नुभयो तपाईँले पनि?
होइन भेट्नु होइन राजावादीलाई है, राजालाई होइन, राजालाई भेट्नै पर्छ भन्ने छैन।
अहिले धमाधम राजाबाबुलाई भेटेर चाहिँ निर्देशन दिइरहेको खबरहरू आइरहेका छन् नि।
राजालाई हामीले राजा आऊ देश बचाऊ भन्ने, हामी जनता आऊ देश बचाऊ हो, राजा आऊ होइन। जनता आऊ देश बचाऊ, आफ्नो देश हो, आफ्नो राष्ट्र हो। राष्ट्र राष्ट्रियता भयो भने नेपाल रहन्छ। हेर्नुहोस्, मलाई यो राष्ट्रिय झन्डाप्रति गौरव छ, त्यसैले मैले यो राष्ट्रिय झन्डा मेरो हो, कानमा बोकेको छु। राष्ट्र रहेन देश रहन्छ। उहाँले त एमसिसी, उहाँले भन्नु त एमसिसी पास गर्दा नेपालको कानुनभन्दा माथि एमसिसी भन्नेहरू उहाँहरू हो। आज त्यो एमसिसी कहाँ छ? उहाँले कानुनभन्दा माथि एमसिसी भनेको होइन। उहाँहरू त्यस्तो देश बेच्न पनि तयारी उहाँहरू हुनुहुन्छ। हेर्नुहोस्, एमसिसी भन्दा माथि देश हो भन्ने व्यक्तिहरू हेर्नुहोस्, उहाँहरू त्यस बेला भन्नु मैले गरेको होइन, मैले गरेको होइन भन्दै उहाँहरू भन्नुहुन्थ्यो। पछि पोल खुल्यो, एमसिसी कसरी पास भएछ भन्ने कुरा खुल्यो। यस्तो अवस्थाका यी दलहरू हुन्छन्। उहाँहरू सरकार चलाउन सक्नुहुन्न, देशको प्लानिङ गर्न सक्नुहुन्न, कसरी जाने भन्न सक्नुहुन्न। आज यी 35-36 वटा उद्योगहरू पुनर्स्थापना गर्ने उहाँहरूको ध्यान छैन। नेपाली जनताले तिरेको ट्याक्स भ्रष्टाचार गरेर खाएर उहाँहरू बस्नुभएको छ। यसको लागि अब नेपाली जनतालाई सह्य छैन र अब नेपाली जनता सडकमा उत्रिसकेका छन्।
अब राजाको लन्च मिटिङले तपाईँहरूको एकता जुराइदियो होइन?
र चाहिँ अब भात खानु नखानु राजासँग भेट होइन, अब एउटा व्यक्ति नागरिकसँग भेट्दैमा केही हुने हो र? हामीले त देश चाहियो, देश बर्बाद हुन लाग्यो। आज 27 खरब ऋण देशको पुगिसक्यो। हेर्नुहोस्, नेपाली जनतालाई अहिलेसम्म यो सरकारले निकास दिन सकेको छैन। विकासका नाउँमा चरम भ्रष्टाचार आज गरिएको छ, चरम भ्रष्टाचार। एउटा राष्ट्र ब्याङ्कको हेर्नुहोस्, एउटा राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नु सरकार सक्दैन, बन्धक बनाएको छ। तेरो मेरो तेरो मेरो भावना, अदालत त्यस्तै हरेकमा भागभन्डाको स्थिति सिर्जना छ। यो भागभन्डाको स्थितिलाई नत्यागेसम्म र स्वच्छ नेपाली जनताका छोराछोरी अदालतमा नआएसम्म, पुलिसमा नआएसम्म अब मुलुक सही ढङ्गले अगाडि बढ्न सक्दैन भन्ने ठहर हामीले गरेका छौँ।
को तयारी चाहिँ के छ क्या? 20 दिनको तपाईँहरूको तयारी के हो?
तयारी एकदम सशक्त रूपले, अब हामी सशक्त रूपले बैठक बसेर हामी तयारी सशक्त रूपले गरेका छौँ र हरेक 77 जिल्लामा हामी पुग्दछौँ र सङ्गठन विस्तार र सबैलाई एकीकृत गरेर एउटा एकीकृत भावनाले सबै नेपाली जनता केन्द्र काठमाडौँमा आउने बाटो बनाउँछौँ।
मेची महाकाली भन्नुभयो होइन, तपाईँहरूको योजना भनेको 2 लाख जनता काठमाडौँभित्र आउने होइन त आन्दोलनको लागि?
काठमाडौँमा लिएर आन्दोलन गर्ने हो, बाहिर पनि आन्दोलित हुन्छ यहाँ पनि। र दुर्गा प्रसाई एउटा आस्थाको बन्दी दुर्गा प्रसाईलाई पक्रिएर जेल उहाँले हाल्नु, उहाँ दुर्गा प्रसाईदेखि परास्त हुन सक्नु भएन।
तपाईँको नेताहरूले त
दुर्गा प्रसाईले झापामा अब आउने चुनावमा मलाई हराउँछ भनेर अहिलेको प्रधानमन्त्री केपी ओली डराउनु भएको छ। केपी ओली उहाँ डराएर यसलाई जेल हाल्यो भने अब जेलमै सर्छ, जेलमै बस्छ, मलाई चुनाव जित्न सजिलो हुन्छ भन्ने भावना उहाँ पैदा छ। यो उहाँको सपना हो, सपना चकनाचुर अब उहाँको हुन्छ।
तपाईँको नेताहरूले किन नेताहरूलाई भाग्न चेतावनी दिइरहनु भएको छ?
यति मुलुकको चरित्र बनाउनु पर्यो नि, मुलुक देखाउनु पर्यो नि, नेपाल आहा भन्नु पर्यो नि। आज हेर्नुहोस्, जोसुकै भए पनि हेर्नुहोस्, आज पोखराको काण्ड हेर्नुहोस्, 14 खरब रुपियाँ हेर्नुहोस्, आज हेर्नु 14 अरब।
अर्ब अरब अर्ब।
उहाँ रूपन्देहीको एयरपोर्ट बनाउँदा हरेक ठुल्ठुला योजना बनाउँदा उहाँले आधा आधा भ्रष्टाचार उहाँले गर्नुभएछ, आधा विकासमा आधा उहाँहरूको पोल्टो। यही हो नेपाली जनताको मागेको, यही हो नेपाली जनतालाई दिएको, यही हो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता त अचुक औषधि उहाँहरू बोल्नुहुन्थ्यो, भाषा नीति उहाँले तयार पार्नुहुन्थ्यो, राज संस्था एउटा सामन्ती राज संस्था भन्नुहुन्थ्यो, धर्म एउटा अछुतो धर्म भन्नुहुन्थ्यो उहाँले, मन्दिरमा प्रवेश गर्न नदिने यो धर्म हो। यसैले नेपाली जनतालाई हिन्दू धर्म होइन, धर्मनिरपेक्षता ठिक हो भन्ने भावना बोकेर हिँड्नुभएको व्यक्तिले आज मुलुकको अवस्था कहाँ पुर्याउनु भयो? हिजो हामी कहाँ थियौँ र आज हामी कहाँ छौँ र भोलि हामी कहाँ जाँदैछौँ? आज यो राज संस्था भइदिएको भए यो अवस्था हुने थिएन, यो अवस्था जन्मिने थिएन। उहाँहरूले डरले नि यो भ्रष्टाचारमा कुनै उसमा पनि हात हाल्न सक्नु हुँदैन थियो। त्यसैले हामीले आउने मोडेलमा जनताले निर्वाचित गरेको प्रधानमन्त्री हामीले माग, सांसद थोरै मात्रामा सांसद र विज्ञहरू मन्त्री बाहिरबाट बनाउने हाम्रो राप्रपा नेपालको यो बैठकले पास गरेर अगाडि हामी बढेका छौँ।
अब तपाईँहरू यतिखेर भारत पाकिस्तानको युद्ध चलिरहेको बेलामा धमिलो पानीमा माछा मार्न खोज्नु भयो तपाईँहरूले। नेपालले त आतङ्कवाद विरुद्ध भारतको साथ दिने भनिसक्यो।
हामीले आतङ्कवाद भनेका छैनौँ। हेर्नुहोस्, भारत पाकिस्तान उहाँहरू मिलेर जानुपर्छ, आतङ्कवाद मचाएर आतङ्कवादलाई निषेध गर्नुपर्छ, हामी त्यो चाहन्छौँ। र शान्ति ओम पेमे ओम पेमे गौतम बुद्धको जन्मस्थल नेपालमा भएको शान्ति शान्ति शान्तिको देश नेपाल, 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र घोषणा गरेको देश नेपाल, अब शान्तिमय देश बनाउनलाई यो मुलुकमा राज संस्थाको पुनर्स्थापना हुनैपर्छ। वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हुनैपर्छ। हामीले कसैलाई पनि सर्वधर्म समभावपूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू राष्ट्र भनेका हौँ। कुनै पनि कसैको धर्मलाई पनि हामीले बिथोलेका छैनौँ, कुनै पनि धर्मलाई हामीले सब सम्मान साथ हामीले हिन्दू धर्म हुनुपर्छ भनेका छौँ।
अब यति बेला राजसंस्था पक्षधरहरूले सेनालाई नै जोडेर विभिन्न अभिव्यक्ति दिइरहेको पाइन्छ होइन। अब सेना मार्फत राजसंस्था ल्याउने भनेर राजावादी कतिपय अभियानले भन्छन्।
त्यो होइन, सेना एउटा राष्ट्रको सेना हो, राष्ट्र जोगाउने काम सेनाले गर्छ। हेर्नुहोस्, सेनाले कुनै कुरालाई ल्याएर मुछ्ने काम सेनालाई हामीले ल्याउनु हुँदैन। राजा त्यस्तो राजा हो, दाङको होलरीमा सबै माओवादीहरू एकै ठाउँमा हुँदाखेरि तत्कालीन स्वर्गीय गिरिजा प्रसाद कोइरालाले राजालाई प्रस्ताव राख्दा माओवादीहरू एकै ठाउँमा छन्, त्यहीँ हामीले बम हानेर मारिदिनुपर्छ, सरकारभन्दा हुँदैन, मार्नु हुँदैन। सबै नेपाली जनता हामी हौँ, उहाँहरू पनि सचेत भएर अगाडि आउनुहुन्छ। हामीले त्यो कार्य नगरौँ भन्ने राजा त्यस्तो राजा हो। राजा भनेको सबको साझा हो। त्यसैले राजा नेपाली जनता, नेपाली माटो, नेपाली हावा सबैमा सुहाउँदो राज संस्था। हेर्नुहोस्, आज 44-45 देशमा राजा सहितको प्रजातन्त्र छ। ती देशमा जनता सुखी छन् तर त्यहाँका नेताहरू दुखी छन्। हेर्नुहोस्, किनभने जनताको कार्य गर्नुपर्छ, जनताको कार्य गर्न सकेन भने मुलुक अगाडि बढ्न सक्दैन।
अब यति बेला
त्यसैले राजा सहितको प्रजातन्त्र, राजा सहितको लोकतन्त्र हामीले भनेका छौँ। हामीले लोकतन्त्रलाई हेर्नु, जननी बेलायत हेर्नु, प्रजातन्त्रको सेना बेलायत हो। हेर्नुहोस्, बेलायतमा पनि राज संस्था यसै गरी जनताले नि आएर ल्याएर बेलायतको राजा महारानीलाई राखेको देश हो।
अब यति बेला नि तपाईँको जुन किसिमले भाजपाका नेताहरू चाहिँ तारान्तार नेपाल भ्रमणमा आइरहेका छन्, केही समय अगाडि विजय चौथेवाला आए, अहिले कोसियारी पनि प्रचण्ड लगायतका नेताहरूसँग भेटघाट गरिरहेका छन्, के चल्दैछ यतिखेर तारान्तार विदेशी भ्रमण?
होइन, उहाँहरूले यही हो हाम्रो देशको अस्मिता, हाम्रो देशको ऊलाई हेर्नुहोस्, विदेशीको कठपुतली यी नेताहरू बनेकै कारण आज यो अवस्था आएको। हेर्नु, विदेशीहरूलाई नेपालमा आउने रणभूमि बनाउने काम किन दियो?
अब
र हेर्नु, पूर्वीय सभ्यतालाई मास्नलाई, पश्चिमा सभ्यतालाई नेपालमा खेलबाड गर्ने अधिकार कसले दियो? हामी नेपाली जनता, नेपाली नेपाली मिलेर बनाएको देश हामीले नै बनाउनुपर्छ। कोही विदेशीको कठपुतली बनेर अगाडि जानु हुँदैन। हाम्रा छिमेकी देश भारत, चीन हाम्रा नजिकका छिमेकी देश हुन्। वैवाहिक सम्बन्ध हेर्नु, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध हाम्रो नजिक भारत छ। चीन एउटा निकट छिमेकी देश हो। चीनमा पनि हाम्रो उत्तिकै सम्बन्ध रहनुपर्छ। अरू देशसँग कूटनीतिक सम्बन्ध बनाएर अगाडि लान सक्नुपर्ने अवस्था छ। यो अहिलेको गणतन्त्रवादीहरूले गर्न सक्नु भएन। हेर्नुहोस्, अहिले प्रधानमन्त्रीको भारतसँग राम्रो सम्बन्ध छैन। अस्ति मात्रै परराष्ट्र मन्त्रीले बैठक बोलाउँदाखेरि चीन, भारत र अमेरिकाको हेर्नुहोस् त्यहाँ उपस्थित हुनु भएन। त्यहाँ जो नेपालका जुन प्रतिनिधि हुनु छन् उहाँहरू उपस्थित हुनु सक्नु भएन। कारण किन उपस्थित हुँदैन?
भनेपछि अब
राजदूतहरू उपस्थित नहुनुपर्ने कारण किन भने कूटनैतिक सम्बन्ध राम्रो अवस्थाले सिर्जना गर्नु सक्नु भएन। नसकेकै कारण यो अवस्था किन जन्माइयो? एउटा कूटनीतिको अवस्था सिर्जना हुन सक्दैन, राजदूतहरू आउन सक्नुहुन्न भने यो कारण के हो त?
अब तपाईँहरूले ठ्याक्कै भन्नुहोस्, हामी कुराकानीको अन्तिम चरणमा पनि छौँ। जेठ 15 गतेदेखि तपाईँहरूको आन्दोलन कति दिनसम्म चल्छ
राज संस्था र हिन्दू धर्म पुनर्स्थापना नभएसम्म हाम्रो आन्दोलन रहन्छ।
सडकमै?
सडकमै हामी सडकमै खाने, सडकमै बस्ने, सडकमै सुत्ने, सडकमै हिँड्ने।
कतिपय नेताहरूले
कतिजना मार्दो रहेछ, कतिजना जेलमा यो सरकारले लाँदो रहेछ, हामी हेर्न तयार छौँ।
त भूमिगत हुने, सशस्त्र विद्रोह गर्ने कुरा नै उठ्छ।
हामी भूमिगत हुँदैनौँ, यही नेपाली माटोमा मर्छौँ, यही नेपाली माटोमा रगत बगाउँछौँ। हामी अन्त जानेवाला छैनौँ र हामी कहीँ भाग्नेवाला पनि छैनौँ।
लाखौँ जनता 15 गतेदेखि निरन्तर काठमाडौँको सडकमा आउँछ।
निरन्तर निरन्तर एउटा मास्टरको हेर्नुहोस् 60-70 हजार निषेध क्षेत्रको हामीलाई मतलब हुँदैन।
निषेधित क्षेत्र तोकेको छ नि सरकार।
निषेध क्षेत्र सरकारको हो, हाम्रो होइन। हाम्रो माग पुरा गरोस्, हामी निषेध क्षेत्रलाई हामी सम्मान गर्छौँ। हामी माग पुरा नगरुन्जेली हामी सडकमा आन्दोलित हुन्छौँ।
तपाईँहरू जस्तै गरी राजावादी जस्तै गरी गणतन्त्रवादीहरू पनि सडकमा ओर्लियो भने के हुन्छ?
उहाँ आउँदा हुन्छ, हिन्दू राष्ट्र राज संस्थाको मुद्दा बोकेर आउँदा हुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ, स्वागत गर्छौँ।
त्यसको विरुद्धमा गणतन्त्रको पक्षमा
उहाँहरूले पनि थाहा छ, बुझिसक्नुभयो, गणतन्त्र धर्मनिरपेक्ष संहिताले मुलुकलाई टाट पल्टायो, यसले नेपाली जनताको भलो गर्ने नै छ भने उहाँले बुझिसक्नु भएको छ।
के गर्नुहुन्छ तपाईँहरू? मेरो प्रश्न तारनाथजी, मैले तपाईँलाई प्रश्न गरेँ नि, तपाईँहरू जस्तै गरी गणतन्त्रवादी गणतन्त्र पक्षधरहरू सडकमा निस्किने हो भने के हुन्छ अवस्था?
के भन्छौँ के उहाँहरू पनि राज संस्था र हिन्दू धर्मको मुद्दा लिएर आउनु हामी स्वागत गर्छौँ।
देश
उहाँले आएर नेपाली जनतालाई हेर्नुहोस् मार्ने काम उहाँले गर्नु हो भने हामी त्यसको जवाब ढुङ्गाको क्या पत्थरको जवाब ढुङ्गाले हामी दिन तयार छौँ।
हस्, अन्तिममा केही भन्न चाहनु?
धन्यवाद छ सम्पूर्ण नेपाली जनताहरूलाई। आज मोटरसाइकल र्याली छ विशाल रूपले र 15 गतेदेखि हुने आन्दोलनलाई सम्पूर्ण नेपाली 77 जिल्लाका साथीहरूलाई सशक्त रूपले काठमाडौँमा उपस्थित हुन हार्दिक अपिल गर्दछु। हाम्रो वैदिक सनातन हिन्दू अधिराज्य, हाम्रो धर्म संस्कृति रीतिरिवाज राज संस्थालाई हामीले पुनर्स्थापना गर्न सबै हातेमेलो साथ हामी अगाडि बढौँ। हामीले भनेका, तपाईँहरूले भनेका कुराहरू, तपाईँहरू मिल्नु नभनेका कुराहरूलाई अब हामीले मिलायौँ। सबै हामी एकै ठाउँमा बसेको हुनाले यहाँहरूलाई अब साथ दिन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।